फेरि एकचोटि हान्नु आँटेको। हेलो welcome guys, हामी चाहिँ बाहिर म चाहिँ यस्तो घुम्न जाँदैछौँ। अब यो पहाडको गाउँ जानु आँटेको, यस्तो यहाँदेखि आएको हामी चाहिँ। त्यसो भाइ पनि, अनि हामी जानु आँटेको चाहिँ यो डाँडा माथिको
साँच्ची मजाले हुन्छ कि रियली गर्नुभएको? यतादेखि जाउँ होला। के यतादेखि भएको?
छ यतादेखि पनि। अस्ति नै आउँदाखेरि उयसको भन्दै थियो के पो त्यो डाँडा टिर्र हुन्छ नि,
ए के पो
त्यो अस्ति हामीले अचार खाएको थियौँ नि हौ, टिमुर भन्दै थियो, तर होइन रहेछ टिमुर।
यो के हो?
खै के हो। अब आजलाई यति नै, अब हामी माथि पुगेर भिडियो गर्छौँ। तर यस्तो पहाडतिर पनि कस्तो दामी के खेती गर्छन् नि।
यस्तोतिर पो सब्जी किन यतातिर पो सस्तो पर्छ होला हौ सब्जी किन्दाखेरि त।
सब्जी त किन्नु यता सस्तो पर्छ नि, तर सब्जी नै केही हुँदैन, यही कोपी मात्रै हो। अनि के हो, कोपी पनि कस्तो फलेको, यस्तो फल्छ कोपी। अनि किसानहरूलाई के जोस चल्थ्यो रोप्नुको लागि। यो क्यामेरा यतापट्टि हुन्छ कि यतैपट्टि हुन्छ हौ? यो तल भएको त यस्तो गरेर देखिँदै देखिँदैन रहेछ कि मान्छे, होइन? यति मात्रै देखिँदो रहेछ। पहाड चढ्दाखेरि त आम्मामा देखि नै मान्छेहरू चाहिँ हिँड्दो रहेछन् होइन,
त्यतातिर जाने मान्छे
पुरै ठाडै रहेछ त नि यो त।
जानु माथि त अनि भगवान् तपाईँ कस्तो छैन
म यहाँसम्म त आएको हो, म यहाँ माथि चटपटे आएर चटपटे बसेर खाएको,
यहाँसम्म माथि त्यहाँ भन्दा माथि पुग्नुभन्दा आम्मा।
उता चाहिँ गएको छैन म। यहीँदेखि नै रहेछ त फेरि, यहीँदेखि नै। ए माथिदेखि दामी देखिन्छ भ्यू, अब यस्तो देखिन्छ सबैतिर, कस्तो ठिकै देखिँदो रहेछ यार। नेक्स्ट काठमाडौँ चाहिँ यो हो अब, तर डेभलपमेन्ट अलिक राम्रो हुनुभन्दा यहाँ पनि दामी हुन्थ्यो नि होइन, बाटो साटोहरू पिच यताउता हुनुभन्दा।
र त्यो केटीहरू भर्खर त्यहाँ पुग्दो रहेछ हौ।
अनि हामी त्यहाँदेखि उहाँ भेटेको तिनीहरूलाई, तिनीहरू त्यहाँ पुग्यो, हामी भर्खर यति आइपुगिँदैछ।
हाम्रो उकालो पऱ्यो क्या।
हामी हिँडेकै छैनौँ नि त मजाले। यस्तो खालको पुरा त्यो टिकटकको भिडियोमा उयो देखाउँदै त्यो के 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 गर्दै गरिरहेको थियो, के गर्दो रहेछन् थाहा छ तिमीलाई?
त्यो के हो मलाई थाहा छैन।
ए थाहा नै पो छैन। यसलाई सिमल कि सिमलै भन्छ होला।
के गर्नु
खोइ त्यो उयो टिकटकको भिडियोतिर त उयो गर्दै देखेको जस्तो देखेको थिएँ, पुरा सुकाउँदै सुकुटी जस्तै बनाएर राखेको देखेको थिएँ। हेर्दो रहेछन् कि के हो बनायो नि, बाटै छैन, डाइरेक्ट बाटैदेखि निस्क्यौँ न, के चाहिँ यता आइराख्नु।
घुम्नुपर्छ नि त।
यहाँदेखि गएर नि उहाँ पर त्यो तारै तार छ, यहाँ बाटोमै बरु मजाले निस्किन्छौँ। यति नै पहाड चढ्दाखेरि यस्तै छ झन्, पाथीभरा पुग्दाखेरि त आम्मा
कस्तो
खतरा उकालो छ अरे भन्छन्।
अति छ
भन्नु चाहिँ म पनि भयो भने चाहिँ जान्छु एकचोटि, तर
खुट्टा क्र्याक गर्नुपर्छ ल। तर यो छुट्टी आउनु न त।
के तिमीहरूको नजिक हो ताप्लेजुङ?
अनि कति नजिक नजिक हो।
हो र? अहिले त हुँदैन नि त म जानु।
ए काम गरिसकिन्छ
काम कार्तिक 10 गते होइन, छठको दिन सकिन्छ काम।
अर्को
होइन यही आउने छठ अब आइपुग्यो।
यहाँ
यहाँ छ ग्राउन्ड,
म त यहाँ माथि बसेको थिएँ।
यस्तै हुन्छ होइन तिमीहरूकोतिरको ग्राउन्डमा नि।
यतिको राम्रो भए त के हो?
त्यो हामीले शुक्रबारेमा खेलेको ग्राउन्ड योभन्दा कस्तो थियो, यत्रो थियो 7 साइजको।
सानो भए पनि त हुने नि। डाँडा
अब अझै यता पनि जाने ठाउँ रहेछ होइन। म आउँदाखेरि त यो बाटो थिएन नि त। अब
त्यहाँदेखि ऊ पर माथि उकालो गयो, अनि त्यहाँ फर्किने एकछिन हाल्ने नि हुने।
होइन एडिट गरी हेर्छु कस्तो देखिन्छ। यो कति वर्ष भयो होला यो रोड बनिएको? यो
भइहाल्छ।
बनिसक्दा भत्किसक्यो। यस्तो छ नेपालको रोडको हालत, यस्तै छ। अनि यस्तो देशको हामी।
यहाँ तिम्रो झोला छैन यहाँ।
यो मनोकामना मन्दिर हो नि त यो। थाहा छ तिमीलाई यो मन्दिर?
मन्दिर भएर सुनेको त नाम
म एकचोटि आएको थिएँ, एकचोटि बिहानै 5 बजे आएको थिएँ, तर
मन्दिरमा। अस्ति त्यही बेला हामी आएको बेलामा झोला थियो।
आएँ फेरि एकचोटि हान्नु आँटेको। आज एकछिन गाडी भयो परदेखि आउनु आँटेको छ। हान्नु न खतरा खालको त। यहाँदेखि खतरा देखिँदो रहेछ यार। यो चाहिँ नेक्स्ट काठमाडौँभन्दा पनि डेभलप हुने ठाउँ। कहाँ बुझ्यो? ए नयाँ प्रविधिको 5 स्टार होटल यो चाहिँ खतरा देखिँदो रहेछ यार। यहाँदेखि त ठ्याक्कै झन् नाउै देखिँदो रहेछ सिप नै। यहाँ कहाँ गयो नि, सेम देखिन्छ यार।
राति झन् ठ्याक्कै देखिन्छ।
अझै यो वरिपरि त्यो सेतो सेतो भएको यो सेतो सेतो उयसमा चाहिँ सबमा लाइट हुनुपर्ने कि होइन? कि छ लाइट यसमा?
लाइट छ, राति देखिन्छ।
यो ठ्याक्क ठ्याक्क यस्तो यो सेतो सेतो भएको भागमा सबैमा लाइट छ र वरिपरि।
वरिपरि खै लाइट चाहिँ बल्छ।
फुलको थुङ्गा हो कि जस्तै भन्दै थियो टिकटक। मायाको थुङ्गा हो कि एक्लै खेलिदिएको त यार त्यो भाइ त। माया कि हो कि गजु मेरो हजुर। सुधार केन्द्र यहाँ रहेछ, यहीँबाट जाने रहेछ। सृष्टि नेपाल सुधार केन्द्र अरे। बस्ने ठाउँ पनि दामी रहेछ। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि। ससुराली यस्तोमा जानु थियो भने जान्थ्यो, अनि बाइक पनि नहुनु, अनि अझै त्यो गाडी पनि एउटा स्टेसनमा मात्रै रोक्ने हुनु। अब जस्तै हाम्रो के त्यहाँ रोकेपछि गाडी तल हिँड्दै हिँड्दै आउँदैछ अनि ससुराली आउँदाखेरि कस्तो हुन्थ्यो होला, झोला बोकेर आउनु आउनै मन लाग्दैन थियो होला नि। खै त सुधार केन्द्रमा त मान्छे छैन कि क्या? जताभावी फोहोर नफालौँ, सृष्टि नेपाल सुधार केन्द्र। तपाईँ जीव पनि यही सुधार केन्द्रमा बसेको पहिलोचोटि। के यस्तोमा होइन, सुरुमा होला। कहाँ ठुलो छ नि हेर न कत्रो छ यो। यहाँदेखि यहाँको सबै यो सुधार केन्द्र हो।
जाउँ होला हौ।
हिँड न अब त आइपुग्नु त आँट्यो। अब त यहाँदेखि यस्तो झरेर उहाँ बाजेहरूको घरदेखि यता झरेर
को बाजेको?
त्यो हाम्रो उतादेखि बाजेहरूको आइपुग्नु लाग्यो। अब यता पनि त आम्मामामा यो गाउँदेखि हामी चढ्ने हो भने चाहिँ कहाँ जानुपर्छ भने ठ्याक्क ऊ परको गोरेटो देखिएको छ नि, ऊ यो गोरेटो पुग्नुपर्छ। अनि त्यहाँदेखि त सिधै माथि चढ्ने यहाँ जङ्गलै जङ्गलको बाटो। सबैजना भ्लग बनाउँदै आउँदैछन् गाइड्सहरू पनि। नजिकदेखि त कस्तो अनुहार बिग्रेको यहाँ तर होइन, पछाडिदेखि केटीहरूको फोटो लिनु गलत गलत। अनि त्यस्तो छु मान्छे फेरि कहाँ इन्डियामा यस्तो यस्तो मान्छेहरू पनि र एजेन्ट अरे हौ। अब
त्यस्तै हो।
त्यो एउटा विदेश भागेको एउटा रको ठुलो मान्छे रहेछ कि पहिलेको, त्यसको घरमा अब फलफुल पसलेले निगरानी राखेको अरे। अब फलफुल त्यसको घरको अगाडि फलफुल पसले सधैँ बसिरहेको थियो अरे, तर त्यसलाई त्यहाँभित्रको त्यसकोमा के हुँदैछ, त्यो कति बेला भएको, कति दिनदेखि मान्छेहरू बाहिर ओहोरदोहोर गरेको थिएन, त्यो फलफुलवालाले अब निगरानी राखिराखेको भन्ने। त्यस्तो त्यस्तो मान्छे रमा, इन्डियाको र पनि डेन्जर हो नि। स्कुल छ नि यहाँ पनि, यो त होइन होला, कहाँनिर छ भने स्कुल कहाँसम्म पो आएको थियो अस्ति नै। यही हो स्कुल पहेँलो। दसौँ होला नि। अब उता माथि नजाने हो भने यतै तलैदेखि जाँदा हुन्छ, माथि जाने हो भने यो बाटो जानुपर्छ।
के भने जाने
के भने जाने भए जाउँ,
जाउँ न, जाउँ
जाने। मलाई बाटै थाहा छैन फेरि। हो यहाँसम्म चाहिँ ऊ यहाँ ऊ यताको डाँडासम्म जाने बाटो चाहिँ थाहा छ मलाई। अनि त्यहाँदेखि चढ्नु त ऊ यो माथिको उसमा चढ्नुपर्छ नि त फेरि। अनि
जाउँ।
के यो बाटो कहाँसम्म पुग्छ जाइदिने, हिँड्दै हिँड्दै यत्तिकै गर्दै। यतातिर अब दोकानहरू त ठुल्ठुलो रहेछ त यार। हो पनि दोकान हाम्रोहरूको पनि त ठुलै हो नि त यो पनि होइन। यो पनि
ठुलो हुने
लानुपर्ने त खानुपर्ने केही कुरा छैन होला नि। अस्ति नै त्यो म 5 बजी आएको भने नि, यहाँ अगरबत्ती किनेहरू गर भने यहाँनिर गर यत्रो म होइन, त्यहाँ पनि मन्दिर छ। पहिला त्यहाँ मनोकामनामा पूजा गऱ्यो अरे, अनि यता आए। हामी यो बाटो कहाँ पुगिन्छ थाहा छ अब? त्यो ऊ त्यो दिदीको घरदेखि यताबाट देखिन्छ।
के
यता पनि पुरानो इँटाको घरहरू रहेछ नि। उयो मन्दिरमा भनेको मैले।
भन्छ
अब जाने बाटो कहाँ हो थाहा छैन है यहाँदेखि मलाई। सोध्नुपर्छ कता कतातिर,
अनि कसरी आउँछ
सोध्दै सोध्दै।
बाजे छैन।
अनि एकचोटि छिरेको बाटो चाहिँ एकैचोटिमा चाहिँ कहाँ कत्रो लामो पो छ त। अनि तिमीलाई त ढाँटी पो दिएको त एकैछिनमा पुगिन्छ भनेर त
ए
कहाँ पो छ त। अब त्यहाँदेखि यहाँ आइयो नि होइन, हामी कहाँ पुगिन्छ भने ठ्याक्क त्यो बाउनीको पसलदेखि उता त्यो यता हामी यता हाम्रोतिर छिर्ने बाटो छ नि, त्यहाँदेखि उतापट्टि जाने बाटो छ नि अर्को। हो यो बाटोमा पो आइपुग्छौँ जाने, यतादेखि जाँदाखेरि त। अब यो चाहिँ शिव मन्दिर हो, यो शिवको मन्दिर। आउँछ तिमीलाई क्यारम बोर्ड खेल्नु? हेर्दैौँ न, आउनु। कता कता जाने भन्ने कतादेखि निस्किसक्यौँ हामी। अब पुग्नुपर्ने ऊ यो यहाँनिर। अनि यस्तो घुम्नुपर्छ अब। अस्ति हामी कहाँ पो त्यो पाइप बनाउनु कहाँसम्म पो आएको थियौँ?
पाइप बनाउँदा हामी यता आएको होइन, यो साइड आएको होइन,
यो साइड नआए पनि त खोला त यही हो नि त होइन। यो पनि पो खान्छ नि त यो। हेरेको तिमीले?
खाएको पनि छु,
कस्तो हुन्छ होइन?
मिठो हुन्छ। डाक्ला फुल पनि
त्यहाँबाट देखिन्छ भने नि यहाँतिर अलिक उतै थियो हामी आएको। पत्याउँदैन यतै त्यहीँ हाम्रोतिर त लकडाउनमा चितुवा आउँथ्यो। अब तिमी त्यहीँ हो, उहीँ भएको अँ यता त पुरा जङ्गल हो नि त।
कता हाम्रो त्यो यहीँ
हामी यता यहाँ यो पुल उतासम्म यहाँ आएको होला। जाने भए जाउँ गोदावरीदेखि।
गोदावरी कहिले पुग्छ गोदावरी पुग्नु यतादेखि चाहिँ बोट छिटै हुन्छ, त्यता गोदावरी पुग्नु
तिमीहरूकोतिर भक्की मेलो हुन्छ कि हुँदैन?
हुन्छ,
कस्तो हुन्छ भक्की मेलोको बोट चाहिँ भनेको बोट?
अमिलो हुन्छ, सिरिलो
यो त रोजको बोट जस्तै छ त यार।
सिरिलो हुन्छ। अनि त्यस्तो फल लाग्छ त्यो पछि सानो।
यतातिर कहाँसम्म आएको हामी?
अझ हामी पानी आउनु यता कता
अझै अब यहाँदेखि यस्तो हिँड्नुपर्छ।
यहाँ
अब रेड बुल खामै के कडा एनर्जी ड्रिङ्क। कति सानो नानी हौ, फिरफिरे खेल्नु हुँदै रहेछ।
यता पनि ठाउँ त राम्रो रहेछ है, यता ठाउँ बस्न यता बस्न
दामी छ नि। यस्तोमै बस्न आनन्द हुन्छ। यता आनन्द त हाम्रै ठाउँ छ, तर मान्छेहरू चाहिँ छैनन् नै।
यहाँनिर आनन्द छ। समुद्र डाँडाको बिचमा के चाहिँ गरिदिएको रहेछ यस्तो
न छिमेकीहरू पनि हामी मात्रै हो हिन्दू, सबै क्रिस्चियनै क्रिस्चियन छन्। तिमीहरूकोतिर क्रिस्चियनहरू धेरै हुन्छ कि हुँदैन?
क्रिस्चियन रहेछ।
शुक्रबारतिर चाहिँ हुँदो रहेछन् होइन?
हल्का हल्का हुन्छ, हामी आफन्त लाग्दैन, काका बराबर हुन्छ।
आफन्त मात्रै कि आफ्नै काकाहरू?
आफ्नै काकाहरू,
कति धेरै एलोभेरा यार यहाँ त।
आफ्नै काकाहरू कोही हुन्न।
मलाई पनि धर्म त ठिकै लाग्छ, तर त्यो मान्छेहरूलाई जबरजस्ती म्यानिपुलेट गर्नु खोज्ने चाहिँ मलाई लास्ट बिल्ला लाग्ने नै त्यही हो।
मलाई पनि त्यही लाग्छ। एउटा हजुरआमा भन्ने हुन्छ होइन, हाम्रो हजुरबाको भाइको बुढी।
के मन्दिर रहेछ, घन्टी बजाउनु मिल्ने भयो भने ट्याङ ट्याङ बनाइदिन्थेँ म त।
ए बाबा,
एक वर्ष छुनु हुँदैन
हाम्रो हजुरबाको भाइको बुढीहरूलाई हो क्या, पहिला धामी थियो तिनीहरू, अनि धामीदेखि सरेर
क्या रहेछ। यहाँ माथिको हेर नि त, यस्तो हुँदो रहेछ क्या, धामीहरू छोड्ने उयो अब माताहरू उत्रेको यस्तो यस्तो हुँदो रहेछ नि त। अब त्यस्तो छोड्ने, अब उयसमा हुँदाखेरि चाहिँ पिरोल्नेहरू हुँदो रहेछ कि।
अनि त्यो चर्चको त्यो बनाउनेले उस्कायो क्या त्यो हाम्रो बाबुले, अनि उस्काएर अनि त्यहाँ लागिदिएको।
त्यस्तै त उसो यस्तो आउँछन् नि फेरि आम्मामा। त्यो
अनि फेरि मलाई उस्काएको उसै गर्छन् कि मलाई नै मात्र जानु भाइ के हो, मम्मीलाई सम्झाना, बाउले भनेको त मान्दैन, तैँले भनेको भन्छ।
कस्तो हुँदो रहेछ भने त्यो गरिबहरूलाई उयो गरेको देखेको छ भने चाहिँ अलिअलि बुढो अलिअलि रोगी हो यस्तो देखेको छ भने त झन् आम्मामा छोरा आउँदैनन्।
त्यही मैले फेरि झन् बिरामी भइरहेको थिएँ नि त, बिरामी भइरहेको थिएँ।
आउन आएर रहेछ यार।
अनि झन् धामी थिएँ अनि गर्थ्यो
हो यस्तो यस्तोहरूलाई टार्गेट हेर्दो रहेछन् कि, जो जो बिरामी हुन्छ, जो जो अलिक गरिबहरू हुन्छ, बुढाबुढी भएको हुन्छन्, हो यस्तोहरूलाई म्यानिपुलेट गर्नु खोज्दो रहेछन् कि। हो यस्तोहरूलाई त अब हाम्रोमा आउनु फेरि कसै कसैलाई चाहिँ फेरि निको पनि हुँदो रहेछ है फेरि।
फेरि मैले के लाग्ने थियो क्या त्यस्तो त्यस्तै भन्दा के लाग्ने थियो किन किन त्यही
अनि म पनि एकचोटि त झन्डै भइदिएको नि।
घर छेउमै थियो होइन, आएको आइ गर्थ्यो, फेरि चिन्ने पनि थियो मजाले होइन मम्मीहरूले पहिलादेखि।
म चाहिँ झन्डै कसरी भएको भने त्यो साथीहरू क्रिस्चियन थियो कि, अनि तिनीहरूको चाहिँ त्यो गिटार ज्यामअफहरू दामी पाराले गर्थ्यो कि उनीहरूले, अनि त्यस्तैमा उयो हुन्छ भनेर अनि जान्थ्यो कि।
तर घरिघरि जानु कस्तो कस्तो के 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 जानु खोज्थेँ क्या मैले। त्यहाँ कहिले कहिले त्यो चर्चमा त्यो केटी हुन्छ त, हो त्यो पास के भन्छ, के पास त खै के भनेको छ नि त, हो त्यो केटी चाहिँ राम्री भर्खरको उमेरको जिस्काइ लागेको जाइदिउँ कि जस्तो लाग्छ।
अनि पास्टर तिनीहरू त कस्तो उयो हुन्छ यार। मेरो पनि साथीहरू चाहिँ टन्नै छ क्रिस्चियनहरू।
मेरो साथीहरू
यहाँदेखि जाने बाटो कहाँ हो थाहा छैन।
एउटा छ बस्ती त्यसले चिनिरहेको है कि
यता छ नि सबै, उता हाम्रोतिर भन्दा ठुलो बस्ती छ यता। यहाँ हेर न मान्छेहरू, यहाँ कहाँनिर दोकान थियो
उता नै यता थियो होला।
त्यो देखियो। कस्तो दामी हो यहाँनिर गरेर देखिँदैन तर।
ए कति नजिक भयो भयो यहाँ दोकान, तर जानु बाटो थाहै छैन भन्दा।
ऊ यहाँ त्यहाँसम्म यो देखेकोसम्म त पुगेला कि। अब हामी जाने कहाँनिर हो भने ऊ यो माथिको डाँडा भनेको हो कि मैले, यो छ नि यो, अनि त्यहाँ चाहिँ कसरी पुग्नु त अनि? लु त्यहाँ यो माथिको टपसम्म पनि पुगेला अरे ल, त्यो पहेँलो ऊ माथिसम्म।
जाने बाटै छैन कि, त्यही मात्रै एउटा बाटो, त्यही भएर त त्यो त्यहाँ त्यो बाटोमा मान्छेहरू हिँड्छ नि त धेरै। यहाँनिर पसल छ, त्यसो एक एकवटा रेडबुल खाऊँ ल।
छ
फोन यसो उयो मात्रै भन्ने रहेछ नि, यस्तो यस्तो दुखिहाल्दो रहेछ।
त्यो बब्बाले यार यस्तो हात फोन पक्रेर
फोन पकाड्दा पकाड्दै दुख्दो रहेछ। यहाँ
उयो त्यो मैले देखेको थिइनँ हौ उयो मूर्ति,
के
त्यो मूर्ति छ त।
मूर्ति?
अँ अँ
ए उयो के रहेछ त्यो चाहिँ?
शिवजीको मूर्ति जस्तो लाग्यो। ओ मैले
बाजेहरू एमालेको कुरो
ए थाहा पाएँ हामी कहाँ आइपुग्यो।
कहाँ आइपुग्यौँ हामी?
के भन्छ लागेको भन्छ एकछिन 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 जस्तै ठ्याक्कै अलमल्ले क्या म।
यो तिमीले भनेको ठाउँ सोचेको ठाउँै होइन यो। यो त अझै भित्रको बाटो हो कि, अझै हामीले आउनु यो ओह्रालोदेखि सिधै झरेपछि मात्रै तल पुगेपछि मात्रै हाम्रो गाउँको बाटो, अनि मात्रै तिमीले बाटो चिन्छौ। त नयाँ बाटो पो हो त यो त।
होइन उयो त्यो डाँडा क्या त्यो
कुन त्यो उतादेखि आउने हामी त्यो कपाल काट्नु जाँदाखेरि जाने बाटो भनेको होला तिमीले?
होइन होइन त्यो होइन, त्यो अस्ति त्यो के भन्छ त्यो फुल तरुल खाने बेला के भयो, त्यो तरुलहरू खाने बेला माल्साको त्यो बेला एउटा केटी आएको थियो त, त्यो केटी आएको थियो त, त्यो मलाई भेट्दा नि तपाईँले त्यस्तो खालको याद केटी आइसक्नु भएको थियो त।
कुन बाटो हो त्यो? त्यो बाटो कहाँको? मेरो पनि खोलिदेऊ न।
हो हो
खोलिदेऊ न मेरो पनि भनेको, यत्तिकै खोलिदिएको भइहाल्थ्यो।
हो त्यो केटीहरू केटी आएको बेला म यहाँ आएको थियो यो डाँडामा। ए खोल्नु त सक्नु
एउटा रेडबुल खोल्न सकेन।
नङले गर्दा भएन
चर्स।
त्यो डाँडा माथि क्या त्यहीदेखि ठ्याक्कै आएको। त्यही भएर म सुरुदेखि कहीँदेखि के जस्तो लाग्छ त्यही भनेको
तिमी एक्लै चाहिँ गएको होला जानु चाहिँ।
एक्लै होइन त्यो केटीसँग गएको।
यस्तै यस्तैतिर त हाम्रो बाल मन्त्रीहरूको निगरानी पनि जानुपर्ने हो कि। हेर त यो 16 वर्ष पनि नपुगेको भाइहरू यसरी, त्यो भाइ त पुगेको छैन नि 16 वर्ष। कति वर्षसम्म काम गर्नु पाइँदैन होइन यस्तो काम? 18 वर्ष नपुगुन्जेलसम्म काम गर्नु पाउँदैन। तर के गर्नु, बाध्यता।
यो त खोलाको पानी त होइन होला है।
यो तलको खोलाकै पानी त होला नि। ला हेरौँ भनेको त ड्राइभर दाइ नै पो निस्किदिइराखेको। ए त्यो के झऱ्यो होला। पहिले त कत्रो कत्रो बेरसम्म हेरिदिन्थ्यौँ, यस्तो त बसेर।
म कहाँ पुग्यो त्यहाँ जस्तै बेला
कस्तो मजा हुन्छ है बाटो खनेको गाउँतिर हेर्न।
त्यो अर्को जेसिबी ठुलो हुन्छ त। हो त्यसको
म त यस्तो चढेर पनि ड्राइभरसँग बसेको।
म चाहिँ चढेको छुइनँ यार अहिले।
त्यो अर्को ठुलो खालको हुन्छ त, एक मुठे दाँत भएको।
घरको घर अगाडि खन्दै थियो कि बाटो, चढेर बसेको छु। ल ल ल,
हाम्रोतिर चाहिँ खोला पुर्नु यो गर्नु ल्याउँथ्यो कि, बाटो हेर्दा मान्छे सब भेला भएर खनाउनु लगाउँथ्यो।
कालो माटो
कालो तर यताको माटोहरू चाहिँ लास्ट मलिलो खालको हुँदो रहेछ है। त्यहीँको पनि हेर न, हेर्दाखेरि कस्तो देखिन्छ। घर त ढुङ्गै ढुङ्गै आम्मा। जाउँ एकछिन झन्डै ठोके यार। यो गर्ल्स होस्टेल अरे, तर अहिलेसम्म राम्ररी यहाँ अहिलेसम्म केटीहरू चाहिँ देखेको छैन।
देखिरहेको
यो भाइ त अनि यही यतैतिर तर निस्किँदैन त रहेछ।
कहाँ म निस्किँदिनँ।
यतापट्टि नि गेट रहेछ।
कोही कोही बेला चाहिँ देखिन्छ। आज त शनिबार हो।
होस्टेल 3 हेऱ्यौ? आएको छ त यसमा युट्युबमा। मैले हिजो हेरेर सुत्दिएको। राम्रै रहेछ यार भित्र। के पो त्यो फिल्म हेरिसकेँ अनि कति बेलाको यसमा पक्डिन्छ त्यो,
त्यो कुलबोयहरू भएको
कति बेला पक्डिन्छ भन्दै त्यो उयो हेर्दै हेर्दै बस्दा बस्दा गरेँ। अनि 4 बजीतिर पुरा फाइनल भयो होइन।
अनि 4 बजीतिरदेखि पुलिसहरू निगरानी बढाउनु पर्ने, अनि पुलिसहरू पनि चाहिने भन्नु। अनि त्यो सेफ्टी
लाइभमै पक्रेको, लाइभमै पक्रेको।
4 बजी कति बजीदेखि मिटिङ भयो होइन, अनि त्यो मिटिङ भएको कति मिनट, कति 1 घन्टा 2 घन्टा पछाडिदेखि अनि पुलिसहरू उता उयो गएको हो कि। दामी। तर त्यो नायक मुभीमा गरे जस्तै पाराले गर्थ्यो कि, अझै त्यसमा बालेन पनि जानु पर्थ्यो, बालेन भएन र मात्रै हो होइन। अनि बालेन भएका त नायक फेल खान्थ्यो, नायकलाई नायक मुभी फेल खुवाइदिन्थ्यो कि हिजोको यसले। यसो यसो दाइहरू
कहाँ त म त जाँदिनँ।
जोनको जस्तै कुरा गरेको
अनि जानै पो त। अनि जोन पनि त्यसै भन्छ, जाउँ न सरस्वती पूजामा भनेको, कहाँ म त जाँदिनँ भन्छ।
कलेजमा थिएन नि त हाम्रो, स्कुलमा जहाँ स्कुलमा आएको भनेको स्कुलमा के जाने त्यो तालती खाइन्छ स्कुल गएको भन्छ बच्चाहरू।
ल त्यही भन्दा सबैजना उता उता सल्लाह प्लान बनाएर यस्तो जाउँ यसरी गर्ने। सरस्वती पूजामा त 10मा रमाइलो हुन्थ्यो, सब काम 10को लेख गराउँथ्यो। बुनिया त कति चोरिन्थ्यो भने।
भुइँमा
फाइनल्ली यो बाउ हामी चाहिँ आइपुग्यो। मान्छे बोलेको
नबगाएर
यहाँ के मान्छे लासै त खनेर नली खुट्टा लगिदियो अरे हिँड्दिएको हो त। यहाँनिर लास पो के त्यो नली खुट्टा भनेको
त्यहाँनिर थियो अरे अस्ति लास्ट थियो अरे त्यहाँ त।
लास होइन कि कस्तो भएको भने यहाँनिर लास गाडेको रहेछ केटीको होइन, केटीको लास गाडेको रहेछ, हप्ता दिन जस्तो पनि भएको रहेन रहेछ। त्यो अगोरी हो कि को हो आएर सब बडीहरू निकालेर दाहिने खुट्टाको यो खुट्टाको यो नली भाग हुन्छ नि, हो यस्तो नली त्यो पुङ बजाउने चाहिँ लगिदियो अरे एउटा मात्रै के। अनि लासहरू चाहिँ त्यत्तिकै जता पायो त्यतिकै। एकैछिनमा पुलिसहरू आइपुग्यो त गयो, आइपुग्यो। Thank you so much for watching. Subscribe गर्नु नभुल्नु होला, हामीलाई धेरै धेरै माया देखाइदिनु। Thank you.